नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत सुन्दै र हेर्दै हुनुहुन्छ। पछिल्लो समय मौसममा आएको परिवर्तनसँगै पदयात्रा पर्यटनमा के असर परिरहेको अवस्था छ। विभिन्न स्थानीय तह प्रशासनहरूले पदयात्रा पर्यटनमा नजानको लागि आग्रह पनि गरिरहनु भएको छ र दशैं तिहारको यो विदाको समयमा थुप्रै व्यक्तित्वहरू मुना, मनाङ, मुस्ताङ लगायतका थुप्रै पर्यटकीय गन्तव्यमा पुग्नु भएको थियो। कतिपयलाई हिमपातपछि केही असहजता महसुस भएर उद्धार पनि गर्नु परेको अवस्था चाहिँ हो। र विशेष गरेर हिमपातको समयमा पदयात्रा गर्दाखेरि अपनाउनु पर्ने सजगता के हो, वास्तविकतामा के हुन्छ र समाचारमा के आउँछ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हालै मात्र तिलिचो भ्रमण गरेर आउनुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ। तिलिचो तालको भ्रमणमा जुन बेलामा हिमपात परिरहेको थियो र जुन बेलामा हामीले हिजो अस्ति नै समाचारमा यस्तो भयो उस्तो भयो भनेर वाचन गरिरहँदा पढिरहँदा यथार्थमा के भएको थियो भन्ने विषयमा आज हामी छलफल गर्छौँ। हिमपातको समयमा पदयात्रामा निस्किँदा गर्नुपर्ने अपनाउनु पर्ने सावधानीको बारेमा पनि कुराकानी गर्छौँ र स्थानीय तह र सरकारले खेल्नुपर्ने भूमिका यो अवस्थामा पदयात्रा पर्यटनलाई अगाडि बढाउनको लागि कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। छलफलका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विगत लामो समयदेखि ट्रेकिङ गाइडको क्षेत्रमा कार्यरत रहनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ जो आफैमा युवा पर्यटन व्यवसायी हो, मर्दी हिमाल ट्रेक्सका सञ्चालक ट्रेकिङ गाइड विजय केसी हामीसँग हुनुहुन्छ। उहाँको तिलिचो भ्रमण यात्राको अनुभव, वास्तविकता र समाचारमा आएका घटनाहरूको बारेमा हामी केही विश्लेषण पनि गर्ने कोसिस गर्नेछौँ। छलफलका लागि आजका अतिथि विजय केसीजीलाई स्वागत गर्न चाहन्छु। विजयजी, स्वागत छ कार्यक्रममा।
नमस्ते।
कस्तो रह्यो तिलिचो भ्रमण?
समग्रमा तिलिचो भ्रमण अलिकति दुःखदायी भए तापनि समग्रमा राम्रै रह्यो। अलिकति हिउँ परेका कारणले गर्दा सोचेभन्दा अलिकति दुःख कष्ट त रह्यो नै, तर समग्रमा टुर चाहिँ ट्रेकिङ चाहिँ राम्रै रह्यो।
हजुर, जस्तो मनाङ मुस्ताङ यति बेला नजानको लागि प्रशासनहरूले आग्रह गरिरहेको अवस्था छ, तपाईँ त्यो बेलामा पुग्नु भएको थियो जुन बेलामा हिमपात परेको थिएन, होइन?
हजुर,
हिमपातमा यहाँहरू पर्नुभयो, तर पोखरा अथवा अन्य ठाउँमा बस्नेहरूले हिमपातमा फँसेको कुरा आयो समाचारमा। यहाँहरू फस्नु नै भएको हो अथवा अवस्था अर्कै थियो?
यथार्थमा हामी फसेको भन्दा पनि वास्तविकता त्यहाँ के हो भने हामी जुन दिन तिलिचो बेस क्याम्प पुग्यौँ बेलुका हामी एकदमै राम्रो थियो वातावरण। हामी श्रीखर्कादेखि त बेस क्याम्पसम्मको यात्रा तय गरेका थियौँ। त्यो दिन गएर हामी वहाँ बस्ने बेलासम्म कुनै पनि खालको मौसमले चाहिँ अलिकति के भनिरहेको थियो नि, भोलि सम्भावना 65% चाहिँ हिउँ पर्ने सम्भावना छ भन्ने कुरा भएको थियो। हामी गइयो तिलिचोमा बसियो। त्यो बेलुका लगभग 8 बजे पछाडि बिस्तारै अलिअलि हिउँ पर्न सुरु गर्यो। बिहान उठ्दाखेरि एकदमै बाक्लो हिउँ परिरहेको थियो। त्यो बाक्लो हिउँका बावजुद पनि केही पर्यटकहरू तिलिचो जानका लागि कोसिस गर्नुभयो, तर कोसिस गर्दै गर्दा अलिकति माथि डाँडोमा पुगिसकेपछि एउटा चिनिया पर्यटक र फ्रेन्च पर्यटकको एउटा ग्रुप थियो। उहाँहरू त्यो एउटा 22 घुम्टी भन्ने छ, त्यहाँ पुगिसकेपछि त्यहाँबाट माथि जान सक्ने सम्भावना नै रहेन र उहाँहरू फर्किनुभयो। त्यसपछि सबैजना अब ट्रेकिङ गर्न उचित छैन, एक दुई दिन मौसम अलिकति बिग्रिने भन्ने कुरा छ, त्यसले गर्दा अब सबैजना फर्किनुपर्छ भन्ने खालको एउटा सोच बनाएर त्यहाँ रहेका सबै पर्यटकहरू फसिनुभन्दा पनि अब फर्दर हामी किन रिस्क लिने, योभन्दा बढी रिस्क लिनुभन्दा अब यहाँबाट हामी फर्किनुपर्छ भनेर त्यहाँ जतिजना नेपाली हुनुहुन्थ्यो, विदेशी हुनुहुन्थ्यो, नेपाली विदेशी सबैका गाइडहरू सबै मिलेर तिलिचो बेस क्याम्पबाट खाङसारतर्फको यात्रा तय गरेको। कोही फसिएको भन्ने कोही पनि होइन, सबैजना आफ्नै इच्छाले आफ्नै स्व इच्छाले अब योभन्दा बढी रिस्क लिनु हुँदैन, जोखिम नलिउँ, मौसम बिग्रिरहेछ, यो मौसम बिग्रिरहेको अवस्थामा चाहिँ माथि जानुभन्दा फर्किनु नै उपयुक्त हुन्छ भनेर त्यहाँबाट चाहिँ फर्किने काम चाहिँ भएको हो।
हजुर, जोखिम नलिउँ भनेर।
तर यथार्थमा हामी जब खाङसार आइपुग्यौँ, खाङसार आउँदा हामीले पनि समाचारमा सुन्यौँ नेपाल सरकारले 750जना पर्यटकहरूलाई तिलिचो बेस क्याम्पबाट उद्धार गर्यो रे भन्ने खालको समाचार एकदमै नाम चलेका मिडियाहरूबाट पनि आएको रहेछ। त्यसपछि त्यहाँ एउटा कोलाहल जस्तै फैलियो, घरबाट सबैका घरबाट फोनहरू जाने, सबैका परिवारहरूले ठिक छौ के छौ कसो छौ भन्ने खालको एउटा सोच फोन गर्ने खालको काम भयो। र हामीले पनि आफ्नै फेसबुकहरूबाट पनि हामी सबै सुरक्षित छौँ, खासै यहाँ केही पनि भएको छैन, यहाँ त्यस्तो आत्तिनुपर्ने अवस्था पनि होइन, सामान्य हिउँ परेको हो, हिउँ परेका कारणले गर्दा माथि जान नसकेर रोकिएको अथवा गन्तव्यमा पुग्न नसकेर फर्किएको भन्ने खालको सन्देश हामीले प्रवाह गऱ्यौँ। अहिले इन्टरनेटको एकदम सहजता रहेछ त्यहाँ, किनभने तिलिचो बेस क्याम्पमै टावर पुगिसकेको रहेछ त्यहाँ अहिले नेपाल टेलिकमको, जसले गर्दा पनि हरेक व्यक्तिले आफ्नो घर परिवारहरूसँग सम्पर्क गर्न सक्नुभयो।
हजुर
फसिएर उद्धार गरेको भन्ने यो जुन समाचार आयो, मिडियामा आयो, जुन नेपाल सरकारका विभिन्न निकायहरूले दिए, यो चाहिँ सरासर झुटो थियो। त्यो दिनको वास्तविक थिएन।
हजुर, वास्तविकता त थिएन, उद्धार गरिएको थिएन।
त्यो दिन अब तपाईँ भन्नुहुन्छ भने जो व्यक्ति ट्रेकिङ जानुभएको थियो, जो व्यक्ति जानुभएको थियो, एक्लै अर्कालाई सहयोग गर्यो, अर्काले अर्कोलाई सहयोग गर्यो, एक दुईजना त्यहाँ लड्नु पनि अब हिँडाइको कारणले, अब अनुभव हिउँमा हिँड्ने अनुभव नभएका कारणले एक दुईजना लड्नुभयो। उहाँहरूलाई पनि त्यहीँ गएका पर्यटकहरूले नै एक आपसमा सहयोग गरेर उद्धार गरेर लिएर आइएको। त्यहाँ कुनै पनि प्रशासन, कुनै पनि स्थानीय सरकारले तिलिचोदेखि त खाङसारसम्मको क्षेत्रमा कुनै पनि उद्धार चाहिँ भएको होइन त्यो दिन।
हजुर, तपाईँ आफै ट्रेकिङ गाइड होइन, यहाँले एउटा समूह लिएर जानु भएको थियो, त्यही भएर अन्य हजुरको समूहमा जाने व्यक्तित्वहरूले असहजता महसुस नगरेको हुनसक्छ।
हजुर,
अन्य व्यक्तिहरू आफ्नो सोच र ट्रेकिङ गाइड नलिजानेहरूलाई त्यस्तो अप्ठ्यारो परेको थियो कि के पाउनु भएन?
अब यस्तो छ, मैले हिजो हामी खाङसार आइसकेपछि केही बुझ्दाखेरि हामी तिलिचो नगइकन फर्किँदैनौँ भन्ने केही ग्रुपहरू हुनुहुन्थ्यो। त्यसमा 15 जनाको ग्रुप जति तिलिचो बेस क्याम्पमै बस्नु भएको थियो अरे। उहाँहरूले हिजो मिडियामा सामाजिक सञ्जालहरूमा हालेका पोस्टहरूलाई हेर्दा उहाँहरूले चाहिँ हामीलाई उद्धारको खाँचो छ भन्ने खालको सन्देश पनि उहाँले दिनुभएको थियो। तर जो जो व्यक्ति त्यहाँ जानुभएको थियो कसैलाई कुनै खालको समस्याहरू थिएन। अब कसैका खुट्टामा अलिकति लडेर समस्या, लडेर भन्दा पनि चिप्लेर मड्केर सड्केर समस्या हुनु स्वाभाविक हो, तर कसैले पनि अप्ठ्यारो फिल गर्नु भएन। सबैजना फेसबुकमा लाइभ गरिराख्नु भएको थियो, टिकटकमा लाइभ गरिराख्नु भएको थियो, एक आपसमा हाँस्दै खेल्दै एउटा ग्रुपले अर्को ग्रुपका हातहरू समाएर जुन अप्ठ्यारा बाटाहरू छन् त्यो बाटोमा क्रस गर्ने कामहरू भइरहेको थियो। त्यहाँ कसैलाई त्यस्तो खालको अप्ठ्यारो परिस्थिति त्यहाँ थिएन। अब एका दुई पाँच सयौँको सङ्ख्यामा एका दुईलाई समस्या हुनु स्वाभाविक हो, यो एडभेन्चर हो, हिउँै नपरे पनि त्यो खालको समस्या चाहिँ हुन्छ नै।
एकदमै। जस्तो अब अप्रत्याशित रूपमा हिमपात पऱ्यो, केही सङ्केत चाहिँ यहाँहरूलाई पनि थाहा थियो, सङ्केतका बावजुद पनि यहाँहरू त्यहाँ पुग्नुभयो होइन त?
होइन, हामीलाई सङ्केत भन्दा नि जब हामी श्रीखर्कसम्म थियौँ, श्रीखर्क पुग्ने बेलासम्म हामीलाई त्यो खालको एउटा सन्देश केही पनि थिएन। हामी मौसम इन्टरनेटको सहज पहुँचता भएको कारणले हामी इन्टरनेटलाई पनि युज गरिरहेका थियौँ। श्रीखर्क पुग्ने बेलासम्म त्यस्तो खालको कुनै हिउँ पर्छ भन्ने हामीलाई लागेको थिएन। जब हामी श्रीखर्कदेखि बेस क्याम्पसम्म पुग्यौँ, दोस्रो दिन हाम्रो तिलिचो जाने यात्रा थियो र त्यो दिन जब तिलिचोमा गइसकेपछि म आफैले पनि वेदर फोरकास्ट हेरेँ। वेदर फोरकास्ट हेर्दा भोलिपल्ट चाहिँ एराउन्ड 65%को हाराहारीमा हिउँ पर्ने सम्भावना भन्ने खालको न्युज आइसकेपछि मैले मेरो आफ्नो जो गेस्ट हुनुहुन्थ्यो उहाँहरूलाई रिक्वेस्ट गरेँ, के छ भोलि मौसमी अवस्था अलिकति खराब छ, हामी 2 बजिसकेको छ, के छ आज नै माथि गएर आउने भनिसकेपछि हामीसँग गएको 7 जना मध्ये 6 जना तयार हुनुभयो। एकजना चाहिँ भो भोलि बिहान नै जाने हो, फोटो पनि राम्रो आउँछ, अहिले नजाने थकाइ लागेको छ भनिसकेपछि फेरि हाई अल्टिच्युड एरिया हो, त्यसमा हामीले जबरजस्ती गर्न पनि मिल्दैन। त्यही भएर मैले चाहिँ उहाँहरूलाई ल ठिकै छ भोलि जाने भने म आफू चाहिँ गएँ। म आफू तिलिचो गएर तिलिचोको भिजिट गरेर लगभग 3.5 घन्टामा म तिलिचो पुगेर बेस क्याम्प फर्केँ।
ए
हामीलाई त्यो बेलुका जब हामी त्यहाँ पुग्यौँ हामीलाई अलिअलि अनुमान चाहिँ थियो, तर यति धेरै बाक्लो हिउँ पर्छ भन्ने चाहिँ थिएन।
हजुर, जस्तो अब हिमपातको समयमा अब यात्रा गर्दा कतिपय चाहिँ हिउँ खेल्नको लागि नै अब ट्रेकिङ जाने भन्ने पनि हामी पोखरेलीहरू आन्तरिक पर्यटकहरू पनि छौँ। अब यो हिमपातको यात्रा गर्दा के अस्वस्थता हुन्छ? लेक लाउने अवस्था अलि बढी हुने हो कि हाई अल्टिट्युड सिकनेस लाउने अवस्था, अथवा अन्य केही? अहिले चाहिँ हामीले चाहिँ हिम पहिरोको त होइन हुन्छ, सम्भाव्यताको जोखिम न्यूनीकरण आकलन मात्र गरिएको हो, अन्य के हुन्छ? हिमपात पर्दा पनि यहाँ अन्य ठाउँमा पनि पदयात्रा त गरिरहनु भएको छ, के फरक हुन्छ, के सजगता अपनाउनु पर्यो त अब पदयात्रा गर्ने पदयात्रीहरूले?
यस्तो हिमपात भनेको सामान्य हामी तल्लो बेलमा बर्सात भए जस्तै हो होइन। हिउँ पर्दाखेरि अल्टिच्युड सिकनेस लाग्ने भन्ने चाहिँ हुँदैन, जहाँ हिउँ हुन्छ त्यहाँ अल्टिच्युड सिकनेस हुन्छ भन्ने चाहिँ हुँदैन। अर्को कुरा हिमालमा हिउँ परिसकेपछि हिउँ पर्दाको पिरियड भनेको अलिकति मौसमी अवस्था टेम्परेचरको कुरा गर्ने हो भने पनि त्यो हिउँ परिरहेको समयमा तातै हुन्छ, त्यस्तो समस्या हुँदैन। वास्तवमा भन्ने हो भने हिमाली क्षेत्रको तपाईँ हामी यात्रा गरिरहेका छौँ, वास्तवमा हिउँै हेर्नलाई जाने हो क्या। हिमाली क्षेत्रमा भएका ताल त एउटा पाटो हो नि, जुन तिलिचोमा एउटा ताल छ भने त्यो एउटा पाटो हो।
ह ह उम्,
हामी जाँदै र गर्दाखेरि पनि यहाँबाट जाने धेरै पर्यटकले हामीलाई बाटोमा सोध्दै गर्दा तपाईँ त आइराख्नु हुँदो रहेछ, माथि हिउँ छ कि छैन भनेर त्यो हिउँको एउटा जिज्ञासा थियो क्या। मान्छे वास्तवमा हिउँै हेर्नको लागि त्यो ठाउँमा गएको, ताल आफ्नो एउटा पाटो हो, हिउँ हेर्न नै गएको। त्यो भएको कारणले गर्दा यदि हिउँ पर्छ, अब हिउँ पर्ने बेलामा त्यति ठुलो समस्या चाहिँ हिउँ परिरहँदा हुँदैन। जब हिउँ परिसकिसकेपछि आइस बन्यो भने त्यो बेलामा लड्नेहरू, चिप्लिनेहरू, बाटोहरू भिरालो छ, उकालो छ, अब त्योमा चाहिँ विभिन्न खालका क्याम्पनहरू तिनीहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। तर अहिलेको जुन बेमौसमी हिमपात छ, यो हिमपात भनेको मैले मेरो अनुभवमा धेरै देखिसकेको छु।
ह
यो त्यति ठुलो हिमपात चाहिँ होइन। हामीले सोचेको, अहिले सोचेर हामी अहिले यहाँ के भनिरहेका छौँ भने ओहो यति ठुलो हिमपात पर्यो भन्नुभएको थियो। आजभन्दा धेरै वर्ष अगाडि एउटा हुदुद आँधी आएको थियो, त्यो बङ्गालको खाडीमा हुदुद आँधी आएर हाम्रो यो अन्नपूर्ण क्षेत्रमा धेरै ठुलो सङ्ख्यामा हाताहाती भएको थियो। त्यो बेलामा पनि म तिलिचो बेस क्याम्पमै थिएँ। त्यसलाई हेर्ने हो भने यो हिमपात चाहिँ ठुलो हिमपात होइन, तर नसोचेको मान्छेहरू बिना तयारी गएको कारणले गर्दा हिमपात पर्यो। विशेष गरी विदेशी पर्यटकहरू पूर्व तयारी गरेर जानुहुन्छ, उहाँहरूसँग हरेक खालका सामग्रीहरू उहाँहरूसँग हुन्छन्। हिउँमा लगाउने कपडादेखि लिएर हिउँमा लगाउने जुत्ता, हिउँमा चिप्लिन्छ कि भनेर लगाउने खालका इक्विपमेन्टहरू सबै हुन्छ भने अहिले विशेष गरी नेपाली पर्यटकहरूको अत्याधिक मात्रामा ठुलो सङ्ख्या थियो र उहाँहरूसँग स्पोर्ट्स सुजहरू थियो, ग्रिप नभएको सुजहरू थियो, कपडा पनि त्यस्तो खालको थिएन, इभन रेनकोट पनि थिएन।
ह
हामी त्यो बेस क्याम्पमा रेनकोट पनि पाए रहेछ, तर एकदम सर्टेज भइहालेको अवस्था थियो। त्यो विभिन्न कारणले गर्दा यो समस्या अलिकति ठुलो देखिएको मात्रै हो, तर यो सोचे जस्तो ठुलो समस्या चाहिँ होइन।
हजुर हजुर। जस्तो पछिल्लो समयमा पर्यटकीय पूर्वाधार विभिन्न ठाउँहरूमा बनेका छन्, विभिन्न बेस क्याम्पमा बनेका छन्, ट्रेकिङ रुटहरू पनि धेरै नै छन्, कताबाट जाने कुन ठाउँमा जाने भन्दाखेरि कतिपय अवस्थामा यो समाचारहरू मार्फतै पदयात्रीहरूको यात्रा डाइभर्ट गर्नको लागि पनि यस्ता कुराहरू हुन्छन् जस्तो यहाँलाई लाग्दैन, कस्तो लाग्छ?
यस्तो छ, विशेष गरी पदयात्रीहरूलाई डाइभर्ट गर्नका लागि व्यवसायीहरूले गर्ने भन्ने कुरा एउटा छुट्टै पाटो हो। तर अहिले मैले यो जुन एक महिनाको यो समयमा मैले देखेका केही घटनाहरूलाई आधार बनाएर मैले कुरा गर्ने हो भने योभन्दा अगाडि एउटा ठुलो बाढी आउँछ भन्ने हल्ला चल्यो। त्यो हल्लै हल्लाका बिचमा नेपाल बन्दकै सम्भावना थियो, एक खालको नेपाल बन्दै भयो भनौँ। त्यो बेलामा पनि बाटाहरू सबै सहज थिए, पूर्वका केही ठाउँ बाहेक अन्य ठाउँमा काहीँ पनि त्यस्तो खालका अप्रिय घटनाहरू घटेनन्। प्रशासनहरू आफ्नो जिम्मेवारी लिएर पूर्व तयारी गरेर त्यहाँ म कसरी उद्धारमा जुट्न सक्छु भन्नुभन्दा पनि प्रशासनहरू जिम्मेवारीबाट पन्छिएर, जिम्मेवारीबाट बाहिरिएर उनीहरूले पहिलो दिन नै एक दुई दिन अगाडि नै रोक लगाउने खालको एउटा समस्या आइरहेको छ। त्यस कारणले प्रशासनले गरिसकेपछि स्थानीय तहहरूमा पनि के आउँदो रहेछ भने हाम्रो स्थानीय तहले सहज छ आउनुहोस् है भनेर सन्देश दिउँ भने भोलि केही भयो भने त्यसको जिम्मेवारी पुरै मेरो टाउकोमा आउँछ कि भन्ने तरिकाले गर्दा त्यहाँको स्थानीय सरकारले पनि के भन्न लाग्यो भने यहाँ चाहिँ घुम्न असहज छ नआउनु होला है भन्ने खालको सन्देश दिइरहेको छ। अहिले झट्ट हेर्ने हो भने अस्ति जुन हिमपात पर्ने अघिल्लो दिन नै, अघिल्लो बेलुका नै सचेत गराउनुको साटो ट्रेकिङै नजानुहोस् है भन्ने खालको सन्देश मुस्ताङ र म्याग्दी अनि मनाङका प्रशासन, जिल्ला प्रशासन कार्यालयले सन्देश प्रवाह गरे। त्यसपछि बिस्तारै स्थानीय सरकारहरूले पनि त्यो खालको सन्देशहरू जारी गर्नुभएको छ। ट्रेकिङ भनेको एडभेन्चर हो, हेर्नुहोस्, यो एडभेन्चरमा अलिअलि रिस्कहरू स्वाभाविक नै हुन्छन्। अब रिस्क स्वाभाविक नै भएको कारणले गर्दा पूर्व तयारी गरेर ट्रेकिङहरूलाई पठाउने हो। कुन भेग अलिकति बढी जोखिम छ त्यो भेगमा रोक लगाउन नि पर्छ। जस्तो अहिलेको परिवेशमा अन्नपूर्ण सर्किटको कुरा गर्ने हो भने थोरुङला प्लस तिलिचोलाई मनाङका माथिल्ला भेग, जुन मनाङ गाउँबाट माथिल्ला भेगहरूमा केही समय रोकेको राम्रो पनि हो, तर समग्र मनाङ क्षेत्र नै ट्रेकिङ गर्न हुँदैन है भनेर 7 दिनका लागि 8 दिनका लागि ट्रेकिङै नजानुहोस् भनेर अन्नपूर्ण कन्जर्भेसन, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय यिनीहरूले सन्देश प्रवाह गर्नु भनेको यो समग्र पर्यटनलाई क्षति पुर्याउने खालको एउटा हो। तपाईँले भने जस्तो रोड डाइभर्ट गर्नका लागि व्यक्ति विशेष र व्यवसायले गरेको काम चाहिँ होइन, त्यो होइन।
हजुर, अहिलेको अवस्था त होइन। जस्तो अब स्थानीय तहले आफ्नो उपस्थिति देखाउन नसकेर अथवा प्रशासनले आफ्नो उपस्थिति देखाउन नसकेर अथवा सुरक्षाकर्मीले आफ्नो उपस्थिति देखाउन नसकेर यो गरिएको जस्तो देखियो होइन त?
ठ्याक्कै त्यही नै हो, किनभने उहाँहरूसँग हुन त अब यो जेनजी आन्दोलनपछि प्रशासनसँग पनि प्रशस्त जनशक्ति, प्रशस्त खालका इक्विपमेन्टहरू नभएको पनि हुनसक्छ, उहाँहरूको पनि बाध्यता हुनसक्छ। तर नेपालमा एउटा यस्तो संस्थाहरू छन् हरेक ट्रेकिङ क्षेत्रमा, विशेष गरी अन्नपूर्ण कन्जर्भेसन एरियामा कन्जर्भेसन प्रोजेक्ट छ, मनासलुमा मनासलु छ, कञ्चनजङ्घामा कञ्चनजङ्घा छ। यी विभिन्न ठाउँमा पर्यटकहरू जानका लागि शुल्कहरू उठाइन्छ। शुल्क उठाइसकेपछि उनीहरूले त्यो खालको एउटा मेन पावर पनि तयार गर्न जरुरी छ कि हामी कुनै पनि खालका अप्ठ्यारोहरू पऱ्यो भने हामी त्यहाँ उद्धार गर्न सक्षम छौँ, हामी उद्धार गर्छौँ, तर पदयात्रा चाहिँ रोकिनु हुँदैन है भन्ने खालको एउटा जनशक्ति चाहिँ उत्पादन गर्न आवश्यक छ। तर ती संस्थाहरू आज पैसा उठाउने बाहेक अरू काम केही गरेको देखिँदैन।
हजुर।
मोटर बाटो बनाउने ठाउँमा 2-4 हजार खर्च गरिदिनुहुन्छ, ट्रेकिङ ट्रायल बनाउने ठाउँमा पैसा खर्च गरेको देखिँदैन। मोटर बाटोमा पिच गर्ने ठाउँमा, नाला बनाउने ठाउँमा पैसा खर्च गर्नुहुन्छ, तर ट्रेकिङ जाने ठाउँमा साइनबोर्डहरू लेख्ने ठाउँमा पैसा खर्च गर्नु भएको छैन। जनशक्ति र ट्रेनिङ भन्ने कुरो जिरो छ। साँच्चीकै भन्यो भने म यो 17-18 वर्षको ट्रेकिङ यात्रा गर्दै गर्दा आजसम्म मलाई अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टले म एउटा सिनियर ट्रेकिङ गाइड हुँदा मलाई एउटा कुनै पनि खालको ट्रेक तालिममा जुटाएको छैन। यदि उहाँहरूले हामीलाई रेस्क्युसँग सम्बन्धित विभिन्नसँग सम्बन्धित तालिमहरू दिनुभयो भने हरेक गाइडहरू त्यो तालिम लिन तयार छन् र तिनै गाइडहरूले त्यो ठाउँमा चाहिँ उद्धार गर्छन्। त्यो चाहिँ गर्न सकेको अवस्था छैन। प्रशासनभन्दा पनि सबैभन्दा कमजोरी भनेको यहाँ अहिले शुल्क उठाउनका लागि स्थापित भएका सङ्घ संस्थाहरू, एक्याफ लगायतका विभिन्न संस्थाहरू छन्, यिनीहरूको चाहिँ ठुलो कमजोरी छ यहाँ।
हजुर, जस्तो अब नेपाल टुरिज्म बोर्डले पनि यो बारेमा आफ्नो कुराहरू धारणा खासै व्यक्त गरेको देखिएको छैन। अब विशेष गरेर ट्रेकिङ एजेन्सीले पनि विज्ञप्ति चाहिँ निकालेको छ यात्रा गर्दाखेरि सतर्कता अपनाउनु भनेर। यहाँहरूभित्रै एउटा दक्ष जनशक्ति, एउटा नेटवर्क नभएर पनि प्रशासनले गरेका यस्ता सावधानीपूर्ण होइन एउटा चाहिँ पर्यटन व्यवसायलाई नै आघात पुर्याउने खाले विज्ञप्तिहरू यस्तो आउँदाखेरि यहाँहरू पर्यटन व्यवसायले रोक्न सक्ने अवस्था भइरहेको अवस्था छैन कि यसलाई कसरी लिनुहुन्छ फेरि?
मेरो कुरा चाहिँ मैले विगत लामो समयदेखि आफ्ना सामाजिक सञ्जालहरूमा पनि राखिरहेको छु। विगत वास्तवमा भन्यो भने नेपाल सरकारको पर्यटन बोर्ड भनेको समग्र पर्यटन क्षेत्रलाई एउटा प्रमोटिङ गर्ने र यसमा भएका कमी कमजोरीहरूलाई कसरी निकाल्न सकिन्छ, यहाँ रहेका व्यवसाय सङ्घ संस्थाहरूलाई पनि एक बनाएर कसरी लान सकिन्छ भन्ने एउटा संस्था हो, निजी प्लस सरकारी संयुक्तमा रहेको संस्था हो। तर यो संस्थाको काम चाहिँ अहिले विशेष गरी मिडियाबाजी, अलिकति मिडियामा चाहिँ आउने काम बाहेक अरू अन्य कामहरू गरेको देख्दिनँ। मैले पनि अहिलेको अनुभवमा पनि मैले अनुभव गरेको के हो भने कम्तीमा पनि नेपाल पर्यटन बोर्डले यो बेलामा सचेत गराउनुका साथसाथै नेपाल सुरक्षित छ भन्ने एउटा सन्देश दिन जरुरी छ। हरेक सानसाना घटनाहरूमा नेपाल असुरक्षित छ, नेपालको पर्यटन असुरक्षित छ भन्ने खालको एउटा सन्देश बाहिर गइरहेको छ। यसका कारणले गर्दा समग्र नेपालको पर्यटनलाई ठुलो क्षति पुगिरहेको अवस्था हो। अब यसलाई चाहिँ निराकरण गर्नलाई इन्टरनेसनल रूपमै मिडियामा लानुपर्ने, केमा लानुपर्ने, एडभेन्चर हो यो यस्तो भन्ने खालको एउटा सन्देश सँगसँगै यता पनि सुरक्षाका उपायहरू अपनाउनु पर्छ है भन्ने खालको सन्देश चाहिँ पर्यटन बोर्डले दिन जरुरी छ। यो दिन नसकेको यथार्थ हो भने विभिन्न खालका जुन सङ्घ संस्थाहरू छन्, ट्रेकिङ एजेन्सी, नाटा, टान, विभिन्न खालका जुन 9-10 वटा पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, यी सङ्घ संस्थाहरू पनि के भइदिए भने बजार केन्द्रित भइदिए। उहाँहरूको एउटा संस्थाको व्यवस्थापन के भयो भने जुन पोखरा हो पेरिफेरी, पोखरामा पनि लेक साइड पेरिफेरी, काठमाडौँमा पनि ठमेल पेरिफेरी मात्रै भइरहेछ क्या। उहाँहरू विशेष गरी नेपालको टुरिज्म के हो भन्ने नै बुझ्नु भएको छैन। नेपालको टुरिज्म जो जसले जतिसुकै भने पनि नेपालको टुरिज्म भनेको ट्रेकिङ टुरिज्म हो। ट्रेकिङ टुरिज्म बिना नेपालको टुरिज्मको सम्भावनै छैन। नेपालमा पर्यटक किन आउँछ भन्दा एउटा पिलग्रिम टुर्सको लागि आउँछ, हिन्दू अब धर्मावलम्बी विशेष गरी इन्डियन धर्मावलम्बीहरू चाहिँ मन्दिरको दर्शन गर्नको लागि आउँछन् भने अन्य पर्यटकहरू यहाँ आउने भनेको माउन्टेन टुरिज्म हो, माउन्टेनमा ट्रेकिङकै लागि जाने हो। तर यो कुराहरू यहाँका अन्य व्यवसायहरूले बुझिरहेका छैनन्। अहिले ठुलो एउटा खाडल कहाँ परिरहेको छ भने पर्यटकहरू सुरक्षा नहुनुको कारण पनि टिम्स भन्ने एउटा प्रोजेक्ट आइरहेको थियो, जसमा अनिवार्य रूपमा गाइड अथवा पोटो लिएर जानुपर्छ भन्ने खालको कुरा थियो। आज गाइड अथवा पोटो लिएर जाँदै गर्दाखेरि सन्देश अर्कै आउँथ्यो। आज गाइड बिना पोटो बिना जाने पर्यटकहरूको सङ्ख्या बढ्दै जाँदाखेरि कतै हराइहाल्यो भने के गर्ने भन्ने खालको एउटा कौतूहलता पनि छ। यसलाई यहाँका धेरै पर्यटन व्यवसायहरूले विरोध गर्नुभयो। विरोधका बावजुद पनि अहिले पनि नेपाल सरकारको कानुनमा नियममा के भन्छ भने टिम्स अनिवार्य हो र ट्रेकिङ जाँदाखेरि गाइड अनिवार्य लानै पर्छ भन्ने एउटा छ। विदेशीले पनि सोधिरहेको छ, तर हामीले दिन सकिरहेका छैनौँ।
किनभने यहाँ कुनै पनि खालको चेकपोस्ट छैन, केही छैन। यहाँ व्यवसाय व्यवसाय बिचको झगडा छ, लडाइँ छ, जसका कारणले गर्दा यो समस्याहरू आइरहेको छ।
हजुर।
त्यो कारणले गर्दा यहाँ रहेका व्यवसायहरूले पनि यो प्रति ध्यान दिइरहेका छैनन्। पर्यटकमा यो सन्देश जुन नराम्रो सन्देश गइरहेको छ, कसैले पनि कुनै खालको सन्देश प्रवाह गर्दैनन्। एक दिन मान्छे भरियो भने मिडियामा गएर ओ हामी त पर्यटनमा फड्को मार्यौँ भन्छन्, तर वास्तवमा कस्तो खालको पर्यटक आइरहेछ भन्ने खालको चाहिँ सोच चाहिँ कसैमा पनि छैन।
हजुर। भनेपछि पर्यटन क्षेत्रलाई जुन बृहत सोच आवश्यकता छ त्यो सोच बिना नै पर्यटन क्षेत्र अगाडि बढिरहेको छ होइन त?
त्यो त यथार्थ हो। यहाँ तपाईँको कुनै पनि सङ्घ संस्थामा वास्तवमा भन्यो भने वास्तविक व्यवसाय भनेर व्यवसाय संस्थामा नै छैन। त्यो कारणले गर्दा व्यवसायको मर्का पनि कसैले बुझ्ने कुरा भएन। टुरिज्मको टिनै नबुझेका मान्छेहरू धेरै सङ्घ संस्थामा छन्, जसका कारणले गर्दा टुरिज्म कसरी आउँछ पर्यटन भन्ने कुरा पनि छैन। पर्यटन यहाँ कसरी आइरहेछन् भने साँच्चीकै भन्यो भने रिपिट टुरिस्ट भनेको गाइड र पोर्टरका कारणले आइरहेछन्, हिमालका कारणले आइरहेछन्। यहाँ व्यवसाय, पर्यटन बोर्ड, नेपाल सरकार कसैका कारणले पनि नेपालमा चाहिँ रिपिट टुरिज्म चाहिँ छैन, फेरि आउने टुरिज्म चाहिँ छैन।
हजुर। हजुर। जस्तो यो लामो समयको अनुभवले पर्यटन क्षेत्रमा यहाँ आफैले सङ्घर्ष गरेर यो ठाउँमा आउनु भएको छ। अहिले त अब अध्ययन अध्यापनमा पनि टुरिज्म सेक्टरलाई राखिरहेको छ। यो अवस्थामा पनि हामीले पर्यटन क्षेत्रमा यथेष्ट जनशक्ति उत्पादन गर्न नसक्दाखेरि यहाँहरू जस्तो लामो समयदेखि सङ्घर्ष गर्नुभएको व्यक्तिहरूले एक्लै आफ्नो व्यवसाय टिकाउँदै लड्न त लडिरहनु भएको छ, समग्र पर्यटन क्षेत्र राम्रो भएर आहा भन्ने स्थिति बनेको छैन कि यसलाई कसरी लिनुहुन्छ? कहाँनिर लुप होल छ? यहाँहरूलाई पर्यटन क्षेत्रमा यहाँहरूले आफूले पर्यटन क्षेत्र बोकेर त हिँड्नु भएको छ, अन्य व्यक्तिले चाहिँ अस्तित्व नस्वीकार्दा पनि यस्तो हुने हो?
अब यस्तो छ, यसमा ठ्याक्कै तपाईँलाई भन्दाखेरि दक्ष जनशक्ति यहाँ छैन। नहुनुको मुख्य कारण भनेको अहिले जुन खालका घटना घटिरहेका छन्, वर्षौँ पहिलेदेखि नै घटनाहरू घटिरहेको अवस्था हो। जबकि नेपालको टुरिज्म सिजनेबल टुरिज्म हो, सिजनमा काम गर्ने, अफ सिजनमा बस्नुपर्ने हुन्छ। सिजन भनेको October, November, December, March, April, May, यो 6 महिनालाई हामीले सिजन भन्छौँ। यो 6 महिनाको पिरियड यस्तो पिरियड पऱ्यो कि हरेक खालका सिजनहरू चल्दो रहेछ। एउटा चाडबाडको सिजन चल्छ, अर्को आन्दोलनको सिजन चल्छ, अर्को हावाहुरीको सिजन चल्छ, अर्को यस्तै बेमौसमी मौसमहरूको सिजन पनि चलिरहेको हुन्छ। यी कारणले गर्दा टुरिज्ममा नकारात्मक समाचारहरू, नकारात्मक सन्देशहरू अगाडि बढिरहेका छन्। अब यी सन्देशहरूलाई नेपाल सरकार र विभिन्न सङ्घ संस्थाहरूले यसलाई चाहिँ यो होइन है भन्न सकेको अवस्था पनि छैन। त्यसमा पनि सबैभन्दा संवेदनशील चिज, सबैलाई सन्देश पुर्याउन सक्ने मिडिया, जो मिडियाकर्मीहरू, तपाईँहरू जस्तै मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूले पनि यो चिजलाई, यो पर्यटनको संवेदनशीलतालाई नबुझेको देख्छौँ हामी। किनभने सामान्य एउटा घटना गर्दा त्यसलाई एउटा भाइरल बनाउने प्रविधि चलिरहेको छ, जसका कारणले यो इन्टरनेसनल न्युजमा जान्छ, इन्टरनेसनल मिडियामा पुगिसकेपछि पर्यटकमा नकारात्मक असर पर्छ। अब हामी फेरि कस्तो ठाउँ हो नेपाल भने एकैछिनमा रिकभर हुने ठाउँ पनि हो क्या। जस्तो अस्ति जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि वात्त घटेको पर्यटन यो 1 महिनाको पिरियडमा फेरि वात्त बुमिङ भइरहेको थियो होइन। अब यो खालको ऊ छ। अब पर्यटकहरू सँगसँगै काम गर्ने दक्ष जनशक्ति त निरन्तरता काम खोज्छ नि त, निरन्तरता त्यसैमा खोजिरहेको हुन्छ नि। अब उसलाई एक महिना काम गरेर त पुग्दैन, उसलाई वर्षौँ वर्षको कम्तीमा पनि वर्षमा 9 महिना काम गर्न पाए पनि उसको जीविका चल्ने हो, उसका बालबच्चा पाल्न सकिने अवस्था हुने हो। व्यवसाय गर्नेहरूको पनि त्यही अवस्था हो नि त। अब यो अवस्था चाहिँ छैन। म 2013मा व्यवसाय सञ्चालन गरेको मान्छे आजसम्म म अर्को वर्ष कमाउँछु, अर्को वर्ष कमाउँछु, अर्को वर्ष कमाउँछु भन्दा भन्दै अहिले म 2025 लागिसकेको छ। अब मैले म्याक्सिमम् मेरो व्यवसाय गर्न सक्ने भनेको त अर्को 5-7 वर्ष हो। म 5-7 वर्षमा के कमाउन सकुला र? त्यो कारणले गर्दा पनि अस्वस्थ प्रतिस्पर्धा भएको छ। यी विभिन्न कारणले गर्दाखेरि नेपालमा क्वालिटीको टुरिज्म चाहिँ आइरहेको छैन। क्वालिटीको टुरिज्म नहुँदा बित्तिकै दक्ष जनशक्ति पनि रहँदैन, व्यवसाय पनि यहाँ रहँदैन। तर पनि व्यवसायहरूले सङ्घर्ष चाहिँ गरिरहेका छन्।
हजुर।
यहाँ एका दुई व्यवसायहरू सङ्घर्ष गरिरहेका छन्, एका दुई व्यवसायहरू राजनीति गरिरहेछन्, उनीहरू पर्यटन क्षेत्रको राजनीति गरिरहेछन्, जसका कारणले गर्दा पर्यटनलाई झन् धराशायीतर्फ लैरहेको अवस्था छ।
हजुर। हजुर। भनेपछि 1-2 महिना मजाले काम गर्ने, 12 महिना कुर्ने अवस्थामा विशेष गरेर यो ट्रेकिङ व्यवसाय रहेको छ होइन त?
ट्रेकिङ ट्राभल, अब यो समग्र पर्यटन व्यवसाय नै यस्तै रहिरहेको छ, जसका कारणले गर्दा एउटा प्राइजमा फिक्स छैन।
हजुर।
प्राइजमा फिक्स नभएपछि पर्यटनहरू ठगिन्छन्, ठगिएपछि पनि त अर्को सन्देश जाने हो नि त। एकचोटि काम गरेर वर्षलाई पुऱ्याउनु पऱ्यो भने त मान्छेले कसरी धेरै कमाउन सकिन्छ भन्ने बाटो हेर्ने हो नि त। अनि त्यो हेर्दा बित्तिकै त पर्यटन पनि ठगिया हुन्छ, प्लस काम गर्ने मान्छे पनि ठगिया हुन्छ, अनि सबै ठगिँदाखेरि त उद्योग नै धराशय बन्ने हो नि।
अब पर्यटनको दूतको रूपमा हामीले लिन्छौँ ट्रेकिङ ट्राभल गाइडहरूलाई।
पर्यटन क्षेत्रमा यहाँले भने जस्तो कतिपय राजनीति गरिरहेछन्, कसैले व्यवसाय गरिरहेका छन्, समग्र पर्यटन क्षेत्रलाई चिनेर यसको मर्म बुझेर चाहिँ समन्वय र होइन सहकार्य भएको अवस्था छैन।
छैन। त्यो त कुनै पनि एक अर्का बिचमा, कुनै पनि सङ्घ संस्था बिचमा पनि समन्वय छैन, व्यवसाय व्यवसाय बिचमा पनि समन्वय छैन, एउटा कुनै खालको प्राइजिङ पनि गर्न सकिरहेको अवस्था छैन यहाँ। त्यो कारणले गर्दा एकदमै ठुलो समस्या चाहिँ पर्यटन क्षेत्रमा छ।
हजुर, जस्तो यहाँ पोखरामा बसेर आफ्नो पर्यटन ट्रेकिङ व्यवसाय अगाडि बढाइरहनु भएको छ, थुप्रै करोडौँ अर्बौँको लगानी छ पोखरामा होइन। ग्रामीण क्षेत्रमा यहाँ जाँदै गर्दाखेरि कतिपय अवस्थामा घरबास कार्यक्रमहरू पनि छन्, होटेलहरू पनि बनिरहेका छन् ट्रेकिङ रुटहरूमा त। अब त्यो अवस्थामा कतै थोरै लगानीमा पनि मनमानी आम्दानी गरेको छ, त्यो अवस्था पनि देखिन्छ ट्रेकिङ रुटहरूमा, त्यसको नियमन छैन। अहिले भएको ट्रेकिङमा पनि हामीले टिकटमा देख्छौँ, अब 10 रुपियाँ पर्ने यो यति रुपियाँ भनेर त्यो लागत ढुवानी खर्चले त छँदैछ, तर जब विपद पर्छ तब कमाउने बेला यही हो भनेर त्यो कमाउनको लागि लालायित हुने व्यक्तिहरू पनि बढ्दैछ नि त फेरि ग्रामीण इलाकामा, त्यो देख्नु भएको छैन?
त्यो त यथार्थ हो। जस्तो मेरै आफ्नै अनुभव गर्नुहुन्छ भने अहिलेको ट्रेकिङ यो जुन म अहिले तिलिचो भ्याएर आएँ, तिलिचो भ्याएर आउँदाखेरि मसँग 7 जना पाहुना हुनुहुन्थ्यो। मैले तिलिचो बेस क्याम्पमा मैले त्यहाँ पैसा तिरेको भनेको तपाईँको प्रति व्यक्ति 2500 दरले एकजना बराबर प्याकेजमा मैले बुझाएर आएको थिएँ भने, तर म खाङसारमा आइरहँदा एउटै कोठामा 8 जनालाई सुताइरहँदा पनि मैले खाङसारको मूल्य पनि 2500 तिर्नुपर्ने अवस्था आयो। त्यसको अर्थ के हो भने लुट्ने मान्छेहरू पनि छन्। यसको मैले अघि नै भने सरकारको उपस्थिति जिरो हो, ती क्षेत्रमा सरकारको उपस्थिति जिरो छ, जसका कारणले गर्दा लुट्नेहरूले लुटिरहेका छन्, दुःख पाउनेहरूले पाइरहेका छन्, अब तिर्नेहरूले तिरिरहेका छन्। र अर्को कुरा, जब नेपालीहरूको पर्यटन सुरु भयो, नेपालीहरू पदयात्रामा जान सुरु गरे, यो खालको समस्या अझ बढ्दै आइरहेको छ। हिजो विदेशीहरू मात्रै पर्यटन क्षेत्रमा जाँदै गर्दा उहाँहरूको एउटा फिक्स मेनु थियो, त्यो मेनुका आधारमा खानाको पैसा तिरिन्थ्यो, मेनुकै आधारमा बसिन्थ्यो, सबै चिज हुन्थ्यो। अहिले नेपालीहरूमा कस्तो खालको भयो भने पैसा छ, उहाँहरूमा पैसा छ, उहाँहरूलाई सुविधा चाहिएको छ। एकजना गाइडले विदेशीहरूका लागि कोठा बुकिङ गरिरहेको छ, तर एकजना नेपाली त्यहाँ गएर के भन्नुहुन्छ भने उहाँलाई त बस्नु छ जसरी पनि, उहाँसँग पैसा छ, पैसाको घमण्ड पनि छ। उहाँले के भनिदिनुहुन्छ, उहाँले जम्मा 500 तिराएर छ, म त 2000 तिर्छु नि त, मलाई कोठा दिनुहोस् न, हामी 7 जना बस्छौँ नि, मलाई कोठा दिनुहोस् न भन्ने खालको त्यो लोभ देखाउने प्रविधिले गर्दा पनि व्यवसायहरू त कमाउनकै लागि बसेको चिज हो। उहाँहरूले पनि त्यो खालको प्रविधि गरिरहेको त्यो खालको ऊ छ। अर्को तपाईँले भनेको कुरा 30 रुपियाँको चिया 40 रुपियाँ भयो भन्ने कुराहरू चाहिँ अब स्वाभाविक माउन्टेन क्षेत्रमा त्यो हुनु नै स्वाभाविक छ। अन्डाको मूल्य अलिकति बढ्छ, त्यो स्वाभाविक हो, किनभने बोकेर लानुपर्ने हुन्छ। तर अलिकति मेनुहरूको व्यवस्थापन गर्ने कुरामा एकापले पहिल्यैदेखि कन्ट्रोल गरेको देखिन्थ्यो। एकापले जबसम्म अनुमति दिँदैन मेनु बढाउन नपाउने एउटा सिस्टम थियो पहिला, अहिले त्यो चाहिँ हटेको जस्तो लाग्छ। हरेक होटलका आफ्ना मेनुहरू बनिरहेका रहेछन् तिलिचो क्षेत्रमा। अब त्यहाँ तपाईँको खाङसार भनेको त गाडीमै जाने ठाउँ हो। खाङसारमा पनि आज दाल भातको मूल्य, चिकन दाल भातको मूल्य 1100 भनेको त्यति सस्तो चाहिँ होइन। तर अब उहाँहरूको दुःख छ, उहाँहरूको गुनासो सुन्दा पनि, उहाँहरूको भनाइ सुन्दा पनि फेरि त्यो सत्य हो कि जस्तो पनि लाग्छ, किनभने उहाँहरूले पनि काम गर्ने भनेको फेरि 3 महिना 4 महिना हो। 3 महिना 4 महिना आएर उहाँहरूले पनि स्टाफ धान्नु पऱ्यो, त्यत्रो खर्च गरेर होटल बनाउनु भएको छ, ती होटललाई पनि व्यवस्थापन गर्नु पऱ्यो। अब यस्ता हल्ला मचिन्छन्, खाङसारसम्म त पुग्न सकिन्छ नि, खाङसार जाने पर्यटक पनि रोकिएको छ। त्यसले गर्दा उहाँहरूले पनि त्यो सिजनको बेलामा अलिकति कमाउन खोज्नु स्वाभाविक पनि हो, तर स्वाभाविक हो। अब त्यही भएर पनि राज्यको उपस्थिति हुनु पऱ्यो र 12 महिना चल्ने गरेर नेपालको टुरिज्मलाई चलाउनु पऱ्यो। यो चलाइयो भने चाहिँ 12 महिना कमाउँदा थोरै कमाए पनि पुग्छ कि। अब
मूल्य निर्धारण वैज्ञानिक सङ्गत हुनपर्ने रहेछ नि त।
सङ्गत हुनु पऱ्यो। त्यहाँ एउटा कुनै एउटा राज्यको तर्फबाट अब गाउँपालिकाहरू छन्, वाडा छ, वाडाले पनि बनाइदिँदा नै हुन्छ, जसले बनाइदिँदा नै हुन्छ। मैले केही वर्ष अगाडि तातो पानीमा 1100 रुपियाँको दाल भातको कुरा पनि चलाएको थिएँ, किनभने म त्यही तातो पानीको एउटा होटलमा बस्दा 1100 रुपियाँ दाल भात तिरेँ, अलिकति तलपट्टि 450मा दाल भात चिकन पाए, चिकन पनि आइरहेछ। अब यो होटलहरूको मनोमानी त छ नै, स्वाभाविक हो।
हजुर।
हाम्रो यहाँ लेक साइडमा पनि कहिलेकाहीँ स्टेट फेस्टिभलका बेला यस्ता समस्याहरू आइरहेका हुन्छन्। अब यसलाई
मूल्यमा एकरूपताले पर्यटकलाई विश्वास दिलाउँदो रहेछ, म ठगिएको छैन भन्ने एउटा आश्वस्त दिलाउँदो रहेछ। के मूल्य एकरूपता गर्नु पर्यो महँगै भए पनि?
मूल्य गर्नु पऱ्यो, त्यो चाहिँ स्वाभाविक हो, त्यो चाहिँ गर्ने आवश्यक छ।
हजुर। अब यो अब ट्रेकिङको याम हो, पदयात्राको सुरुको स्टेजमा हामीले चाहिँ रोक्ने प्रयास गऱ्यौँ, विपद आउँछ भन्ने सम्भाव्यताको आकलन गरेर यो रोक्नु एक हिसाबले स्वाभाविक पनि देखिन्छ, एक हिसाबले पर्यटन क्षेत्रमा ठुलो असर पर्ने हो कि भन्ने पनि देखिन्छ, यो आफ्नो ठाउँमा छ। अब पदयात्रा पर्यटनमा जाने पर्यटकहरू, विशेष गरेर आन्तरिक पर्यटकहरू अहिले लहरका आधारमा पर्यटनमा जान्छन्, फस्छन्, राज्यले सुविधा दिनुपर्छ अथवा त्यहाँ केही जीवधनको केही नाश भइहाल्यो भने त्यो हुनभन्दा भन्दा बन्द गर्न बेस भन्ने यो स्थिति चाहिँ आन्तरिक पर्यटक जब बढ्यो नि तब आए जस्तो लाग्छ। अब यसलाई न्यूनीकरण गर्न हामी आन्तरिक पर्यटकलाई सचेतना दिनुपर्ने आवश्यकता पनि आए जस्तो छ कि। विशेष गरी ट्रेकिङ जाँदाखेरि अपनाउनु पर्ने सावधानी चाहिँ के के हो, कसरी जाने त्यो बताइदिनुहोस् न।
म चाहिँ यो कोभिड पछाडि विशेष गरी म पनि पर्यटन क्षेत्रमा काम गर्दै कोभिड पछाडिको समयमा म नेपालीसँग काम गरिरहेको छु। मलाई नेपालीसँग काम गर्न एकदमै मन लाग्छ। धेरै पर्यटन व्यवसायहरू नेपालीसँग काम गर्नु, म चाहिँ नेपाली व्यवसायसँगै नेपाली पर्यटनसँगै सँगसँगै काम गर्छु। इभन अहिलेको तिलिचो ट्रेक पनि म नेपालीसँगै गएको थिएँ। म उहाँहरूलाई के सन्देश दिन चाहन्छु विशेष गरी नेपालीहरूलाई भने, नेपालीहरू तपाईँ पदयात्रामा जाँदै हुनुहुन्छ भने पूर्व तयारी एकदमै महत्त्वपूर्ण चिज हो। पूर्व तयारी गर्नुहोस्। सोलो ट्राभलका रूपमा तपाईँहरू यात्रा गर्नुभएको छ, त्यो राम्रो हो, स्वाभाविक हो। तपाईँहरूले सोलो ट्राभलका रूपमा काम गर्नु जाँदा राम्रो हो, तर कम्तीमा पनि तपाईँहरू पूर्व तयारी गरेर कोही अलिकति जान्नेहरू ट्राभल एजेन्सीहरूसँग जानकारी लिएर अलिकति वेल इक्विपमेन्टहरू लिएर यात्रा गर्नुहोस्। र यात्रा गर्दै गर्दा लहै लहैमा यात्रा नगर्नुहोला। सधैँभरि त्यो दसैँ तिहारको एकैचोटि त्यो ठाउँमा जाने काम नगर्नुहोस्। जस्तो अन्नपूर्ण नर्थ बेस क्याम्प बासै नपाउने अवस्था छ, तिलिचो त्यस्तै छ, मर्दी हिमाल त्यस्तै छ, अन्नपूर्ण बेस क्याम्प त्यस्तै छ। समय मिलाएर तपाईँ हामीसँग छुट्टी त प्रशस्तै छ, नेपालीहरूलाई छुट्टीको समस्या नै छैन क्या। समय मिलाएर यो 3 महिनाको पिरियडमा जहिले जाँदा पनि हुन्छ, त्यसरी यात्रा गर्नुहोला। र यात्रा गर्दै गर्दा होटलहरूका बुकिङहरू पूर्व बुकिङ गरेर जानुहोस्। अलिकति अनुमान मौसमको अनुमान पनि लगाउनुहोस्, तर अब मौसमको अनुमान लगाइरहँदा माउन्टेनको मौसम ग्यारेन्टेड हुँदैन। तपाईँ हामीलाई मोबाइलमा देखाए जस्तो अहिले यो एकछिनमा अर्को एकै छिनछिनमा परिवर्तन भइरहने हुन्छ। त्यसले गर्दा पनि तयारीहरू गरेर जानुपर्ने हुन्छ। कपडाहरू जुत्ताहरू अलिकति वेल लाएर जानु पर्यो। र विशेष गरी तपाईँहरू सामाजिक सञ्जालहरूको प्रयोग गर्दै गर्दा, सामाजिक सञ्जालहरूमा प्रयोग गर्दै गर्दा तपाईँहरू अलिकति राम्रो खालको सन्देशहरू प्रवाह गर्नुहोस्, जसका कारणले गर्दा पर्यटकहरूलाई त्यहाँ बाह्रै मास जान सक्ने खालको एउटा वातावरण पनि बन्छ। अब हामी नेपालीहरू चाहिँ को सबैभन्दा ठुलो समस्या भनेको पूर्व तयारी नै हो।
हजुर,
पूर्व तयारी नगरेको कारणले गर्दा अलिकति समस्या आएको। अहिलेको यो राज्यले जुन बन्द गर्न खोजेको कारण पनि त्यही हो, किनभने विदेशीहरूलाई राज्यले रेस्क्यु गर्नु पर्दैन कि विदेशीहरूसँग आफ्नो एकदम ठुलो इन्सुरेन्स हुन्छ, इन्सुरेन्स कम्पनीले रेस्क्यु गर्छ, राज्यले एउटा सहजता एउटा भूमिका मात्रै निर्वाह गर्ने हो। अब आन्तरिक पर्यटकहरूसँग त त्यो खालको एउटा छैन, इन्सुरेन्स छैन, केही पनि नभइसकेपछि भोलि घटना घट्यो भने त सबै टाउको राज्यको टाउको माथि आउने हो नि। त्यो भएर यो समस्या आउनुभन्दा पहिल्यै यसलाई चाहिँ बन्द गरिदियो भने सहजता हुन्छ भन्ने खालको चाहिँ यो परिस्थिति बनेको हो अहिलेको परिस्थिति चाहिँ।
एकदमै। पदयात्रा पर्यटन पछिल्लो समय चाहिँ एउटा नेपालमा चाहिँ पर्यटकको लागि चाहिँ ठुलो एउटा गन्तव्य भएको छ आन्तरिक पर्यटकको लागि। तर पदयात्रा जुन मार्ग छन्, पदमार्गहरू, ती चुनौतीको चपेटामा परिरहेका छन्, अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि चपेटामा परेका छन् भनेर समाचार आइरहेका छन्। त्यसलाई जोगिराखेका छन् कि जोगाउनु पर्ने आवश्यकता छ कि यथार्थ एउटा र समाचारमा अर्कै आएको छ, के लाग्छ यहाँलाई?
नेपालका पदयात्राहरू सकिसकेका होइनन्, छोटिँदै गइरहेका हुन् होइन। अब सकिने क्रममा हुन्, त्यो यथार्थ हो। अब अहिले बिस्तारै तिलिचोकै कुरा गर्ने हो भने मनाङदेखि त 3 दिन, हामी पहिला 21 दिन लागेर जाने ठाउँ अहिले 3 दिनको दिनमा पुगिन्छ। पदयात्रा भनेको 2 दिन पुरा र 1 दिन आधा गर्ने हो तिलिचो पुग्नलाई। तर अर्को कुरा पनि यता मुस्ताङतिरबाट बाटो खन्दै हुनुहुन्छ, उहाँहरू तिलिचो पुऱ्याउँछु भनेर कसिराख्नु भएको छ। भनेको अर्थ अब तिलिचो बिस्तारै पदयात्रा सकिने क्रममा जारी छ। थोरुङलाई हिजो 21 दिनको ट्रेकिङ गर्ने, 21-22 दिनको ट्रेकिङ गर्ने अहिले 7 दिनमा सकिने गइरहेको छ। मनासुलुको अवस्था त्यस्तै छ। एउटा बची अन्नपूर्ण बेस क्याम्पको त्यस्तै छ। अब अलिकति बचेको भनेको लुक्ला सगरमाथा क्षेत्र चाहिँ अलिकति बचिरहेको अवस्था हो। त्यहाँ पनि बाटो बनाउन अलिकति नसकिने र त्यहाँका हरेक गाउँलेहरूले पर्यटनबाट ट्रेकिङबाट प्रशस्त फाइदा लिइरहेको कारणले गर्दा पनि त्यहाँका स्थानीयहरूलाई त्यो बाटोको खाँचो नभएका कारणले जोगिरहेको छ। समग्रमा पर्यटन क्षेत्र, पदयात्रा क्षेत्र चाहिँ सकिँदै गइरहेका छन्। उपल्लो मुस्ताङ क्षेत्र सकिसक्यो, धौलागिरी अलिअलि बाँकी छ। त्यसले गर्दा छोटिँदै गइरहेको अवस्था हो। नयाँ नयाँ पदमार्गहरू पनि पत्ता लगाइएको छ, तर पत्ता लगाए पनि त्यसलाई उचित तरिकाले व्यवस्थापन गर्न सकिएको छैन। मिडियामा भन्दा पनि त्यो यथार्थ हो, नेपालका पर्यटन क्षेत्रहरू सकिँदैछन्। सकिनुको मुख्य कारण भनेको, मुख्य दोषी भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले पर्यटन र नेपालको टुरिज्म र ट्रेकिङलाई बुझेको छैन। उसले के चाहिँ बुझेको छ भने सङ्ख्या कसरी वृद्धि गर्न सकिन्छ, सङ्ख्यात्मक रूपमा चाहिँ कसरी जान सकिन्छ भन्ने मात्रै उसले सोचिरहेको छ।
हजुर, कहिले कहिले हामी गण्डकी प्रदेशमा रहिरहँदाखेरि एकापको भूमिकालाई लिएर पनि स्थानीय प्रशासनले होइन? स्थानीय पालिकाहरूले चाहिँ एकापको भूमिकामाथि प्रश्न खडा गर्छन्, तर कतिपय अवस्थामा एकापले गर्दा नै यो संरक्षित भएको भन्ने पनि लाग्छ। एकापको सम्पूर्ण भूमिकामा त यहाँहरूको पनि विमति होला, तर वास्तविक भूमिकामा के छ यहाँहरूको?
मेरो आफ्नै व्यक्तिगत सोचलाई कुरा गर्ने हो भने एकाप आवश्यक चिज हो, यसलाई राख्नुपर्छ, तर एकापलाई अलिकति परिमार्जन गर्न जरुरी छ। एकाप र स्थानीय बिचको द्वन्द्व भनेको छुट्टै खालको द्वन्द्व हो। यो द्वन्द्व भनेको रहनुपर्छ या रहनु पर्दैन भन्ने कुरा होइन कि पैसा कसले उठाउनुपर्छ भन्ने द्वन्द्व हो। एकापले पैसा उठाइरहेको छ, एकापको पैसा चाहिँ एकापले किन नउठाउने, हामीले किन नउठाउने भन्ने स्थानीय सरकारको कुरा हो। अब त्यो उहाँहरू एक आपसमा मिलेर त्यो उठाइएको रकमलाई कसरी व्यवस्थापन गर्दा उचित हुन्छ, त्यो व्यवस्थापन गर्दा राम्रो हुन्छ। तर एकाप आवश्यक छ, किनभने एकापले केही न केही रूपमा भए पनि त्यो क्षेत्रलाई संरक्षण गरेको चाहिँ यथार्थ हो। जस्तो अहिले मर्दी हिमालकै कुरा गर्नुहुन्छ भने मर्दी हिमालमा अहिले गाउँ बनिसकेको अवस्था छ, जङ्गल फाँडेर गाउँ बनिसकेको अवस्था छ।
हजुर।
त्यहाँ एकाप नहुने हो भने दुईवटा स्थानीय सरकार अन्नपूर्ण गाउँपालिका र माछापुच्छ्रे गाउँपालिका लोछाचोडी गरेर त्यहाँ ठुलो एउटा बस्ती बसाल्ने कन्डिसनमा हुनुहुन्छ। अब अन्नपूर्ण बेस क्याम्पकै कुरा गर्ने हो भने सबैजनालाई होटल बनाउन रहर छ त्यहाँ। अब रहरले मात्रै त्यो सकेर त भएन, ठाउँ त सुरक्षित हुनु पऱ्यो नि त। किनभने होटल त बन्नु आवश्यक अनुसार होटल बन्नु ठिक छ, तर व्यवसाय गर्ने नाममा जहाँ पाए त्यहीँ जता पाए उतै गरेर त भएन। एकापको भूमिका अलिकति मात्र के हो भने हुन त एकापका प्रतिनिधिहरू त्यही क्षेत्रका हुनुहुन्छ, अधिकांश त्यही क्षेत्रबाट हुनुहुन्छ। अब अलिकति रकम कहाँ गइरहेछ भन्ने कुरा स्थानीयहरूको झगडा छ भने स्थानीय सरकारको चाहिँ त्यही रकमलाई चाहिँ हामीले पनि उठाउनुपर्छ भनेर उहाँले बेला बेलामा ट्राई गर्नुभएको छ। मनासुलुले सुरु गर्नुभयो, माछापुच्छ्रेले सुरु गर्नुभएको थियो। धेरैले चाहिँ एकापले पैसा उठाउँदा उठाउँदै तपाईँले किन उठाउँदैन भन्ने खालको कारणले गर्दा पनि उनीहरूको द्वन्द्व मचिएको हो। एकाप जस्तै संस्थाहरू आवश्यक छन्, तर यी परिमार्जन हुन जरुरी चाहिँ छ।
तत्काल अब यहाँ त पदयात्रामा हिँडिराख्नुहुन्छ, तत्काल याकापले गर्न सक्ने कार्य पदमार्गमा के के छ पर्यटन संस्थाको लागि?
यस्तो छ, पर्यटन आफै आउँछ नेपालमा, आइरहेको पनि छ। एकापले गर्ने भनेको आन्तरिक व्यवस्थापन गरिदिने हो। आन्तरिक व्यवस्थापन गर्दा जस्तो एकापले के चाहिँ सन्देश प्रष्ट रूपमा दिनु पर्यो भने एकापका प्रतिनिधिहरू हरेक गाउँ गाउँमा हुनुहुन्छ। नेपाल सरकारका बरु नहुनु होला, जस्तो प्रहरी प्रशासनका नहुनु होला, एकापका प्रतिनिधिहरू हरेक गाउँ गाउँमा हुनुहुन्छ। उहाँहरूसँग सहकार्य गरेर उहाँहरूले स्पष्ट सन्देश दिनु पऱ्यो क्या। जस्तो मैले अघि नै भनिहालेँ नि, खाङसारसम्म आज पनि तपाईँ यात्रा गर्न सक्नुहुन्छ। मनाङ यस्तो सुन्दर छ, हामी स्विजरल्यान्डको बात कुरा गरिरहेछौँ नि त, स्विजरल्यान्डभन्दा सुन्दर छ क्या अहिले जुन हिउँ परेको मनाङ। त्यो ठाउँमा त अहिले आन्तरिक पर्यटकलाई लगेर त्यो ठाउँको प्रमोटिङ गर्ने हो नि त। तर त्यो ठाउँलाई नै बन्द गर्ने तरिकाले राज्यले सूचना निकालिरहँदा एकापले पनि त्यसैमा हो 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 भन्ने होइन क्या। एकापले चाहिँ स्पष्ट सन्देश दिनु पऱ्यो। जस्तो घोरेपानी पुनेल ट्रेकिङ गर्न सकिन्छ, मर्दी हिमालको पनि हाई क्याम्पसम्म जान सकिन्छ। जान नसकिने भनेको हाई क्याम्पबाट बेस क्याम्प जान नसक्ने हो नि। अन्नपूर्ण बेस क्याम्पमा अलिकति रिस्क छ, एभलेन्स आउँछ कि भन्ने कुराहरू, जस्तो त्यो दुईतिरै ठुल्ठुला पहाड भएको कारणले गर्दा एभलेन्स आउँछ कि भन्ने कुरा हो। थोरुङलाको याखर्कासम्म हिउँ पहिरो आउने ठाउँ त छैन नि त, याखर्कासम्म छैन, खाङसारसम्म हिउँ पहिरो आउने ठाउँ छैन, तर त्यो ठाउँमा त यात्रा गर्न दिनु पऱ्यो नि त। मनाङ जाँदै मुस्ताङ जाँदै गर्दा मुक्तिनाथसम्मको यात्रा गर्दै गर्दा पदयात्रामा जाने मान्छेहरू त मुक्तिनाथ पनि जान सक्छ नि त। गाडीको यात्रा गर्नेहरूलाई पो असहज होला त। छुट्याउनु पऱ्यो, क्याटेगोरी छुट्याउनु पऱ्यो, क्याटेगोरी छुट्याएर उहाँलाई स्पष्ट सन्देश दिनु पऱ्यो कि ट्रेकिङ गर्नका लागि यो यो ठाउँसम्म जान सकिन्छ, त्योभन्दा माथि नगइदिनु होला भनेर आग्रह गर्ने, त्यहाँ आफ्नो प्रतिनिधि राखेर त्यहाँ चाहिँ रोक्ने हो। अब उहाँहरू के भने अहिले प्रशासन सँगसँगै मिलेर भोलि प्रशासनले तैँले गरेनस् भन्छ कि भनेर दोष लाउँछ कि भनेर उहाँहरू प्रशासनसँग मिलेर त्यहाँ जानै सकिँदैन नजाऊ भनेर खालको एउटा सन्देश प्रवाह गरिरहेको छ। यी सन्देशहरू दिनु भएन। विशेष गरी ट्रेकिङ ट्रायलहरूलाई अलिकति प्रमोट गर्नु पऱ्यो क्याबले। सकिन्छ भने कुनै कुनै ठाउँलाई एउटा ट्रेकिङको म्युजियमै बनाउँदा पनि उपयुक्त हुन्छ। मैले त हिजो विगतका दिनमा म आफूले पनि उठाइरहेको कुरा, मनाङमा सानो पपुलेसन छ, सानो पपुलेसन भएको ठाउँका व्यक्तिहरूलाई चाहिँ कुनै ठाउँमा स्थानान्तरण गरेर त्यो ठाउँलाई एउटा समग्र ट्रेकिङको म्युजियम बनाउन सकियो भने वर्ल्डका पर्यटकहरू कस्तो रहेछ मनाङ भनेर हेर्न आउनुहुन्छ भन्ने मेरो अनुभव थियो। मैले एक दुई ठाउँमा त्यो पनि भनेको थिएँ। अब भन्दै गर्दा हाम्रा स्थानीय भनौँ हाम्रा जनप्रतिनिधिहरू हामीसँग अलिकति त्यो रुष्ट खालको हुनुभयो, कुनै एउटा अन्तर्क्रिया कार्यक्रममा त्यो खालको कुरा पनि राख्दाखेरि अब त्यो भएर एकापको भूमिका चाहिँ विशेष गरी संरक्षण प्लस प्रचार प्रचारमा चाहिँ ध्यान दिनुपर्छ। पैसा शुल्क त आफ्नो ठाउँको शुल्क मात्रै उठाउने काम चाहिँ होइन।
हजुर, कार्यक्रमको अन्त्यमा छौँ, धेरै कुराहरू समेट्ने कोसिस गरौँ। अन्तमा के भन्न चाहनुहुन्छ, के छ?
अन्तमा म सबै जो यो रेडियो सफलता हेर्नु भएको जो नेपालीहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ, उहाँहरूप्रति म सबैलाई आग्रह के गर्न चाहन्छु भने तपाईँहरू यदि पदयात्रा गर्दै हुनुहुन्छ भने पदयात्रा गर्दै गर्दा धेरै कुराको ध्यान दिनुपर्छ। एउटा कुरा तपाईँ वेल म्यानेजमेन्ट गरेर जानुहोस्, पूर्व तयारी गरेर जानुहोस्। दोस्रो कुरा बाटोमा जाँदै गर्दा तिलिचोमा मैले बियरका बोतलहरू देखिरहेको थिएँ, कोकका बोतलहरू देखिरहेको थिएँ। फोहोर म्यानेजमेन्ट पनि एकदम महत्त्वपूर्ण कुरो हो। तपाईँहरू यात्रा गर्दाखेरि तपाईँ आफू जतिको सफा हुन खोज्नुहुन्छ त्यसरी हामीले यो वातावरणलाई सफा बनाउनुपर्छ। तपाईँले जति चिजहरू बोकेर जानुहुन्छ त्यो चिज सकभर बोकेर पोखरा लिएर आउनु, सक्नु हुँदैन भने पनि होटलको डस्टबिनमा ल्याएर फाल्नुहोस्। र अर्को कुरा म के भन्न चाहन्छु भने पदयात्राहरू सुरक्षित छन्, यो सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ। विशेष गरी हाई अल्टिच्युड एरिया, अलि उच्च भागहरूको यात्रा नगर्नुहोला। मनाङसम्मको, मुस्ताङसम्मका, पुनिलसम्मका, मर्दी हिमालसम्मका यात्राहरू सबै सुरक्षित छन्, यी यात्राहरू गर्दा हुन्छ। बेस क्याम्प पुग्नका लागि पुग्नै पर्छ भन्ने हुँदैन, हरेक ठाउँको आफ्नो एउटा महत्त्व हुन्छ, तपाईँ त्यो क्षेत्रको यात्रा गर्न सक्नुहुनेछ। त्यसैले सरकारले दिएका विभिन्न मिडियाहरूमा आएका न्युजहरूलाई मात्रै आधार बनाएर यात्रा नगर्नुहोस्। त्यहाँको स्थानीयहरूसँग बुझेर अलिकति पूर्व तयारी गरेर यात्रा गर्नुहोस् र सरसफाइमा चाहिँ विशेष गरी ध्यान दिनुहोस्, फोहोर मैलामा चाहिँ विशेष गरी ध्यान दिनुहोस् भन्न चाहन्छु। र पर्यटन व्यवसायी, पर्यटन सङ्घ संस्थाहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू अब खालि राजनीतितिर मात्रै नलाग्नुहोस्, विभिन्न दलमा लागेर राजनीतिको यात्रा गर्नुभन्दा पनि व्यवसायको यात्रा गर्नुहोस्, व्यवसायहरूका मर्काहरू बुझ्नुहोस् र व्यवसायहरूलाई उचित हुने खालको काम गर्दै नेपालको पर्यटन सुरक्षित छ, पर्यटनहरू आउनुहोस् भन्ने खालको एउटा सन्देश प्रवाह गर्नका लागि सबै चाहिँ अगाडि बढ्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
हुन्छ, समय र संवादका लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले पदयात्रा पर्यटनको बारेमा, यसको भ्रम र यथार्थको बारेमा केही खोतल्ने कोसिस गऱ्यौँ। पर्यटन क्षेत्र नेपालमा अडिन्छ त पदयात्रा पर्यटनले गर्दा नै अडिने हो र नेपालमा आउने धेरै विदेशी पर्यटकहरू पदयात्रा पर्यटनका लागि नै आउने गर्छन्, एडभेन्चर साहसिक पर्यटनको लागि नै आउने गर्छन्। यो साहसिक पर्यटनलाई नियन्त्रण होइन, नियमन गर्न जरुरी छ। नियमन नगरिकन नियन्त्रण गर्नाले हाम्रो पर्यटन क्षेत्र अझ बढी खस्किने अवस्था छ भन्ने खालका थुप्रै कुराहरू विचार विमर्श गऱ्यौँ। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथि ट्रेकिङ क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएका युवा पर्यटन व्यवसायी मर्दी ट्रेक्सका सञ्चालक विजय केसीज्यूलाई पुनः एकचोटि धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।